आज बिहान पनि लठुवाले लेखिरहेको थियो छोरी बुहारीलाई प्रहार गर्यो यसले भनेर।
हजुर।
त्यस्तो बुझ्ने मान्छेहरू अहिले पनि बजारमा छन्। मेरो भनाइ त के थियो भनेदेखि छोरी बुहारी भएको आधारमा सिधै मन्त्री प्रधानमन्त्री हुने पद्धति राम्रो होइन। कमैयाको लागि म बोल्दैछु, ऊ छोरी बुहारीको हुर्मत लिने मान्छे भनेर तलबाट चिच्याउँछ। अब यस्ता हरामीहरू त अहिले पनि सडकभरि छन्। अब त्यो तल कमैयाले चाहिँ कस्तो सुन्छ नि म भन्न सक्दिनँ। अब यो चाहिँ जो कुरा आयो होइन, छोरी बुहारी अन्तर्गत पर्छ कि पर्दैन
हो। लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई तुरुन्तै हिजो नै बयान, हिजो नै धरोटीमा छान्न आदेश। अब काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई कागजी बयान, घरमै गएर त्यो पनि। अनि यता चाहिँ सत्ता पक्षमा यस्तो, प्रतिपक्षमा चाहिँ रवि लामिछानेमाथि खेदाई भयो भन्ने चर्चा जुन छ।
हो। त्यसैले मैले भनेको अब यो जो अघि मैले कुरा गरेँ उनीहरूको विचारमा यो चाहिँ परिवारवाद हाबी भयो कि भएन। जस्तो यदि यो महिला चाहिँ निर्दोष हो भने एउटा निर्दोष महिलालाई चाहिँ लतार्नु यो कुनै हाम्रो बहादुरीको कुरा हुँदैन। निर्दोष मान्छेलाई बदनाम गर्ने अधिकार कोहीसँग पनि हुँदैन होइन। दोषी हो भने त यो त विशेषाधिकार पाएन नि त उनले, एउटा त अर्को झुटो छ। यहाँ सत्य के हो झुटो के हो केही पनि क्लियर हुँदैन। उनलाई चाहिँ नेता स्वास्नी भएको हुनाले रातोरात अदालतले निर्णय गरेको हो कि हामीले उनलाई निर्दोष हुँदाहुँदै लतारेका हौँ त? एउटाको त गल्ती छ नि त यहाँ। हामीले गल्ती गरेको भने सरी भन्नु पर्यो, जबरजस्ती गरेर भएन नि त।
हजुर।
सरी हामी मिसलिड भयौँ क्षमा पाऊँ भन्नु पर्यो। उनले गल्ती गरेको हो भनेदेखि त अनि उनले चाहिँ उन्मुक्ति पाउने, रवि लामिछाने र टोपबहादुरहरू चाहिँ जेलको चिसो छिणी रुङ्नु पर्ने भनेपछि त यो त प्रतिशोधपूर्ण भयो नि त। त्यस कारण यस्तो चाहिँ गर्नु हुँदैन। न्यायको नजरमा सबै समान हुन्छन्, सानो होस् ठुलो होस्, न्यायले ठुलो सानो देख्दैन, न्याय अन्याय मात्रै देख्छ
तर नेपालको राजनीतिमा प्रतिशोधको राजनीति चाहिँ कतिको विकसित भएको पाउनु भएको छ डाक्टर साहब यहाँले पछिल्लो समयमा?
होइन। यहाँ त छ प्रतिशोध पूर्ण त यो त हिजै इतिहासदेखि नै प्रतिशोध र एकअर्कालाई सिद्ध्याउने राजनीति नै हाबी छ यहाँ। तपाईँ हिजैदेखि हेर्नुभयो भने पहिलो चाहिँ राज्य व्यवस्था गोपाल वंशबाट सुरु भयो भन्ने छ। गोपाललाई सिद्ध्याएर चाहिँ किराँत आए, तपाईँ देखिरहनु भएको छ। किराँतलाई सिद्ध्याएर लिच्छवी आए, लिच्छवीलाई सिद्ध्याएर चाहिँ मल्ल आए, मल्ललाई सिद्ध्याएर राजा आए, राजालाई सिद्ध्याएर दलहरू आए। तपाईँ देखिरहनु छ। अब दलभित्रका यो घात प्रतिघातहरू अहिले चलिरहेछन्। अब यो आयो भने यसले सिद्ध्याउने, ऊ आयो भने उसले सिद्ध्याउने, तपाईँलाई सके मैले सिद्ध्याउने, मैले सिद्ध्याएँ सके तपाईँलाई सिद्ध्याउने, यो चलिरहेछ अहिले। त्यसै कारण मैले भने यो चाहिँ एउटा स्वस्थ समाजको राम्रो लक्षण होइन। स्वस्थ समाजमा त के हुनु पर्यो, सबै कुरा पारदर्शी हुनु पर्यो, विधिको शासनअनुसार प्रशासित हुनु पर्यो, न्यायको नजरमा सबै समान व्यवहार पाउन लायक भइदिनु पर्यो। अब हाम्रो लडाइँ त्यहाँ हो नि, त्यसका लागि योग्यता क्रम चाहियो, जवाबदेहिता चाहियो, हामीले लडिराखेको त्यहाँ हो। तर अब अहिले पनि मान्छे दुनियाँका स्वास्नी छोरीको हुर्मत लिने, अब यस्ता मान्छे अहिले पनि जिउँदैछन् समाजमा। अनि अझ यस्ता मान्छे कति होलान् कति होलान्, ती मान्छे हुँदासम्म त हामीले कल्पना गरेको समाज त बन्दैन नि त। कसैले सही कामको लागि आवाज दिइरहेछ भने त्यसलाई त थम्सअप पो गर्नुपर्छ त। ओहो यो पो रहेछ कायदा, हामीले कसैका स्वास्नी छोरीको हुर्मत लिनु खोज्छ, किन लिनु पर्यो? हाम्रा स्वास्नी छोराछोरी छैनन् र? तर जम्मैले मर्यादा क्रममा बस्नुपर्छ कि पर्दैन भनेको, जम्मैले जवाफदेही हुनुपर्छ कि पर्दैन? यही केस त तपाईँले ल्याइरहनु भएको छ नि त।
हो।
अब यिनलाई चाहिँ के आधारमा आजको आजै रिहाई गरियो त? के आधारमा चाहिँ?
हिजै बयान, हिजै थुनछेक बस, अनि हिजै धरोटीमा रिहा।
अनि त्यस्तो कसरी हुन्छ त त्यो? अब त्यो अर्को एउटा त्यही कोसीको त्यो मर्ती भन्दै एउटा उसले कसरी उन्मुक्ति पायो त?
हो।
भनेपछि एउटा गरिबलाई किन थुनिन? त्यो रविलाई पनि छोडिदियो भन्दै आएँ क्या मैले, टोपबहादुरलाई पनि छोडिदियो बिचरा। जब खाँडलाई थुन्न सक्दैन भने त्यो टोपबहादुरलाई थुनेर के जित्छौ तिमीहरूले? भुटानीको कारण हामी बदनाम भएका थियौँ, त्यो कुरा सत्य हो। तर यहाँ अभ्यासले के गर्यो भने निश्चित मान्छेलाई सिद्ध्याउन मात्रै त्यो प्रपञ्च खडा गरेको भन्ने अभ्यासले चाहिँ त्यो देखायो। अब भनेपछि भुटानी प्रकरण वास्तवमा भएको के थियो र अभियुक्त चाहिँ को थियो त? त्यो बेचन जा भन्ने जेलैमा चाहिँ गरिब काँती मर्ने हो कि बाँच्ने हो, ठेगान नहुने भइसक्यो, के हो त्यो? कति बस्नुपर्ने हो ए टोपबहादुरले कति बस्नुपर्ने हो? मुख्य कुरा चाहिँ यसमा भएको के हो त त्यसो भने?
हजुर।
अब जस्तो सहकारीमा भएको के हो त? सुनेअनुसार 5-7 वर्ष जेल बसिसकेपछि त्यसले स्वतः चाहिँ उन्मुक्ति पाउँछ। त्यसो भने इच्छाराम तामाङले 7 अरब चाहिँ पचाएको पचाइ गर्ने त? त्यसो भने जसो दाहिने देब्रे गरेर चाहिँ अरबौँ रुपियाँ लिने अनि चारखालमा गएर चाहिँ सुत्ने, 5 वर्षपछि आफ्ना कार्यकर्ता फेरि 50 लाख 10 लाख खर्च गरेर 10 केजी फुलको माला र 5000 मान्छेको भिड लिएर आइज भन्ने, जय जयकार गराउने, पार्टीलाई लगेर चाहिँ 5 करोड दिने, टिकट पाउने, सङ्खुवासभामा गएर चुनाव लड्ने, फेरि मन्त्री हुने। अनि यहाँ कसले सही गर्यो, कसले गल्ती गर्यो त, को अभियुक्त हो, को अपराधी हो? कोही जेलमा बसी बसी स्वास्नीलाई मन्त्री बनाउँछन्। यो परिवारवाद हो कि होइन त? अब भनिदिएको यो, अब उहाँ कमैयाले चाहिँ स्वास्नीको हुर्मत लिने भनेर बुझिदियो। अब यस्तो समाज अहिले नै बन्छ त? यो मेरो चाहिँ यहाँ लडाइँ हो।
हजुर।
अब साथीहरूको केमा लडाइँ हो, के बुझेर झगडा गर्छन् उनीहरू, त्यो चाहिँ म एकदमै बुझ्दिनँ।
भनेपछि राज्यले, सत्ता पक्षले सुरक्षा संयन्त्र न्यायालयलाई पनि आफ्नो हातमा लिएर अथवा पारेर कसैलाई प्रतिशोध साध्न चाह्यो भने साधिरहेको हुन्छ।
होइन, त्यो त स्वत भइगयो नि, राज्यवर्गीय हुन्छ, आफ्नो वर्गलाई चाहिँ संरक्षण गरिन्छ। खालि यहाँ वर्ग भएन, स्वार्थ भयो, दलहरू भए, यस्तो भयो भन्ने चाहिँ विचार विमर्शको विषयवस्तु हो। अब सबै न्यायालयलाई पनि दपेटा दिएर नल्याउँ। अब दुर्गै प्रसाईलाई पनि त 7 वर्ष थुन्छन् भन्छ त यिनीहरू, कोही त त्यही अदालतले उनलाई रिहा गरिदियो, अदालतले गर्नु नसक्ने भन्ने कुरा होइन। भोलि चाहिँ रवि लामिछानेलाई पनि गर्देला। तर यहाँ प्रश्न के आयो भने मानिलिउँ कास्की अदालतले न्याय दिदियो भनेदेखि पनि फेरि चाहिँ चितवन छ, चितवनले गरिदियो भने काठमाडौँ छ, काठमाडौँले गरिदियो भनेदेखि चाहिँ बुटवल छ।
हो।
यो हिसाबले त रवि लामिछानेको केस त 1 वर्ष यता त कुनै हालत नसकिने देखियो।
हजुर।
त विधिको शासनमा यसो गरिरहनु कतिको उचित हुन्छ भन्ने प्रश्न हो क्या यो। विधिको शासनमा त त्यो न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको पनि देखिनुपर्छ भन्ने छ नि त। न्याय गरेको देखिएन क्या, प्रतिशोध साधेको मात्रै देखियो क्या यहाँ। मैले भनिहालेँ, रवि लामिछानेलाई अन्य प्रकरणमा जति नै दण्ड दिए पनि मलाई केही भन्नु छैन।
हजुर।
उनले त नागरिकता त्यागेको, दोहोरो नागरिकता लिएको, नेपालमा वर्क पर्मिट लिएर चाहिँ बसेको, त यस्तो मान्छेलाई गृह जस्तो जिम्मेवारीमा पुर्याउने हामी हौँ र? पुर्याउने त यिनीहरू हुन् नि। के स्वार्थले पुर्याएको थियो त हिजो? यस्तोसँग सहकार्य गर्नु, गठबन्धन गर्नु हुन्छ कि हुँदैन भन्ने कुरामा एउटा राजनीतिक अडान राख्नु पर्दैन? नराख्ने त उनीहरू हुन् नि त। तर सभ्य समाजमा कसैले पनि विवेकयुक्त अभिव्यक्ति दिनुपर्ने, बोल्नुपर्ने हुन्छ। त्यो जगमा उभिएर बोल्दाखेरि यो प्रकरणमा चाहिँ रवि लामिछानेमाथि प्रतिशोध भएको छ। हामीले भनिदिएको यति मात्रै। सक्छौ भने दोहोरो नागरिकतामा कारबाही गर न, दोहोरो पासपोर्टमा कारबाही गर न। जनताले पनि नागरिकता त्यागेको, वर्क पर्मिट लिएर चाहिँ यहाँ बसेको एउटा अमेरिकी नागरिकलाई मत नदिने हिम्मत देखाउ न त, सक्छौ भने। त मत दिन्छौ, प्रतिनिधि बनाउँछौ, अनि सत्ता साझेदारी गर्छौ। तिमीले त्यो कानुनी माके साग्लो लगाएर सिध्याउने त अब त अधिकारै राख्दैनौ नि त। त्यस कारण गर्ने हो भने गर्ने विषयमा गर, होइन भने मान्छेलाई चाहिँ जथाभावी चाहिँ दुराशयबाट लतार्ने भनेको त सिध्याउने कुरा हो नि त। लोकतन्त्रमा पनि मान्छेलाई सिध्याउन पाइन्छ। लोकतन्त्रमा त यस्तो प्रणाली हो जहाँ मानिसले आफूलाई संरक्षित र सुरक्षित राख्न पाउँछ, राखिनुपर्छ। हामीहरूले पनि दुधको दुध पानीको पानी भनेको त्यही हो। अब त्यो लोकैतन्त्रमा त्यो भएन भने अनि कहाँ चाहिँ यी कुराहरू हुन्छन् त? मेरो लडाइँ चाहिँ यहाँनिर हो। अब यी मुक्त हुन नसकेका कमैयाहरूले चाहिँ के बुझेका हुन् त्यो चाहिँ म भन्न सक्दिनँ। विरह लाग्छ कि कहिलेकाहीँ त मलाई यिनको तौर तरिका सोच्ने कायदा कानुन देख्दाखेरि।
अब राज्यले अथवा सत्ताले प्रतिशोध नै साध्न चाहेको भने रवि लामिछानेको आज सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी कास्की अदालतमा विचाराधीन मुद्दामा आज आदेश आउने सम्भावना प्रबल छ भन्ने कुरा छ डाक्टर साहब। अब राज्यले सकाउने चाहेको भने त आज साँझसम्म आउने भनेको आदेशमा पनि त रवि लामिछानेको विपक्षमा आउन सक्ने सम्भावना पनि रहन सक्छ।
होइन, त्यो त न्यायिक फैसला भन्ने कुरा यस्तै आउँछ, हामीले कहाँ भन्न सक्ने कुरा भयो, बल्कि हामीले त्यसरी बोल्नु पनि हुँदैन, भन्नु पनि हुँदैन। मुख्य कुरा अभ्यास के भयो भने न्यायप्रतिको विश्वास, न्यायशीलताको स्थिति पनि विद्यमान। मैले भनिहालेँ नि, टोपबहादुरले त्यस्तो फैसला पाउने, अर्को त्यो के रायमाझी भन्नेले त्यस्तो कसरी हुन्छ ल भन्नु त? टोपबहादुरले त्यस्तो पाउने, खाँडले त्यस्तो पाउने कसरी हुन्छ? किनभने खाँड भनेका लाइन मिनिस्टर हुन्, टोपबहादुर भनेको त बिचौलिया मात्रै हो नि त। अब बिचौलियालाई जेलको चिसो छिडी, निर्णयकर्तालाई चाहिँ झन्डा हल्लाएर हिँड्ने वातावरण भनेपछि यो कानुनी राज्यको उपहास होइन। यो चिज अदालतको ब्यानरबाट भयो, यति मात्रै हामी भन्न सक्छौँ। अब त्यहाँ के हुन्छ नभइकन अथवा यस्तो होस् त्यो त देखाइदिउँला, त्यो त हामी भन्न सक्दैनौँ नि। जुन रासोपाका कार्यकर्ताले गरिरहेछन्, न्याय परिसरमा गएर बबन्डर गर्ने, नाराबाजी गर्ने, हो हल्ला गर्ने,
हो, नाराबाजी पनि गरे। कास्की जिल्ला अदालतमा रासोपाका समर्थकहरूले नाराबाजी पनि गरे।
बस अब यो त वर्जित कुरा हो, यस्तो त गर्न पाइँदैन। अब जब अदालती प्रक्रियामा कुनै चिज जान्छ भनेदेखि त त्यो प्रक्रियालाई त पुरा हुन दिनुपर्छ, त्यहाँ त हस्तक्षेप गर्न पाइँदैन, इन्टरप्सन अफ जस्टिस हुन्छ, त्यो गर्नै पाइँदैन। त्यो अब लोकतन्त्र भन्छन् साथीहरू, लोकतन्त्रका नर्म्सहरू नै फलोअप गर्दैनन्। हामी बोलिदिइहाल्छौँ नि यो प्रतिशोध हो, यसो नगर। हामी रासोपै किन आउनु पर्यो? आवाज जानु न हो, आवाज त गइरहेछ। अब उनीहरू जति पनि कराए यसले दुष्प्रभावित मात्रै भयो, यसको सही परिणाम त केही पनि आएन। के फरक? उनीहरू गएर कराए, हल्ला गरे, कुनै प्रभाव पर्यो त्यसमा? रवि लामिछाने दुःख पाउन कम भयो त? भनेपछि यो बाटोमा किन जान्छ हो? विधिको शासन हो, तिमीहरूले नै बनाएको नियम कानुन हो। त्यो संसदीय समिति भनेको रासोपाकै प्रतिनिधिले सही गरेर सर्वसम्मतबाट भएको निर्णय थिएन त्यो। त्यो अनुसार अहिले चाहिँ रवि लामिछाने त्यही बेला हुँदै हुँदैन भन्नुपर्छ, पर्दैन? त्यो बेला चुप लागेर सही गर्ने अनि अहिले चाहिँ अदालत परिसर थर्काउनु त्यस्तो मिल्छ? सक्नेले त त्यो बेला पो गर्नुपर्छ त। के कारणले चाहिँ रवि लामिछानेलाई तपाईँहरू यहाँ लतार्दै हुनुहुन्छ? यहाँ प्रमाणै पुग्दैन, यो हुनै नहुने कुरा, यो प्रतिशोध हुन्छ, हामी मान्दैन भन्नुपर्छ, पर्दैन? लुतुक्क लागेर सही गर्ने अनि कार्यकर्ता उफार्ने त्यस्तो मिल्छ?
खै डाक्टर साहब, अब रवि लामिछाने आजको फैसला अनुसार दोषमुक्त भए भने उनको राजनैतिक भविष्य कहाँ पुग्ला? उनी दोषी देखिए भने रासोपा लगायत रासोपाका सभापति रवि लामिछानेको राजनैतिक भविष्य कहाँ पुग्ला?
होइन, अदालतले दोषमुक्त गर्यो भने त कथाको अन्त्य भइहाल्यो।
दुई कोणबाट हेरौँ न।
तर हाम्रो भनाइ चाहिँ के त त्यहाँ दोषमुक्त हुने बित्तिकै काठमाडौँको पनि त्यही हो कथा, काठमाडौँको भयो भने चितवनको पनि त्यही हो कथा, चितवनको त्यही कथा हो भने कपिलवस्तुले के भन्छ त? त्यो कहिल्यै सकिँदैन, यो त मिनिमम 1 वर्ष लाग्ने देखिन्छ। अनि यो कस्तो हो त भनेको? त्यस्तै हो भने एकै फैसलाहरू गरिदेऊ न, बरु सर्वोच्चमा आएर गऱ्यो, सबै खाजाखुजो मिलाएर समष्टिमा सर्वोच्चमा हालिदेऊ, एकैचोटि फैसला गरिदेऊ, 5 वर्ष जेल जाने भनिदेऊ अथवा रिहाई गरिदेऊ। तर यसरी मान्छेलाई घुमाउनु त अब यो त नेपालको न्याय व्यवस्थाको, म यो होटल हार्दिकको कुरा गरिरहेको हुन्छु नि, 60 वर्ष भइसक्यो त्यो मुद्दा। एउटा मुद्दा फैसला हुन 60 वर्ष लाग्छ? उपास होइन न्यायको यो। अब हामी रवि लामिछानेको कुरा गरेर हिँड्छौँ, हाम्रो त अभ्यासै यस्तै छ त हिजैदेखि। कुन चाहिँ फैसला समयमा भएको छ? उनीहरूलाई चाहिएको फैसला आइतबारको सोमबारै गरिदिन्छन्। त्यो लेखा समिति स्वास्नी कुरा तपाईँले अघि गरिहाल्नुभयो, त्यसको उनीहरू अहिलेको अहिले गर्छन्।
हिजै भयो हो,
उनीहरूलाई नचाहिएकोमा हेर्दा हेर्दैमा, हेर्न नहुनेमा अग्रदार देखाउनु, मिसिल झिकाउनु, हेर्न नभ्याइने, अब तपाईँ यसको के उपाय छ?
हेर्न नभ्याइनेमा।
न्यायका नौसिङ भनेको यही हो। हाम्रो लडाइँ चाहिँ के भने न्यायका नौसिङ अबको सभ्य समाजमा चल्दैन। जे हिजो भयो भयो, अब हुँदैन, हुनु हुँदैन। हाम्रो आवाज चाहिँ यो हो। तर अब गर्ने त हामी होइनौँ, गर्ने त उनीहरू नै हुन्। हामी त यस्तै छौँ नि ब्रो, उनीहरू त्यस्तै गर्छन्। हामीले भनेर के कुरा हुन्छ र?
अब रवि लामिछाने बिनाको रासोपाको राजनैतिक भविष्य के होला? उहाँ यदि दोषमुक्त आज हुनुभयो भने कास्कीबाट यसले केही न केही उहाँलाई शक्तिशाली पनि त बनाउला नि डाक्टर साहब।
बनाउँछ, अब सरकारको धज्जी उड्छ, तर त्यो त एउटा नैतिक दायित्वको कुरा हुन्छ। जस्तो भनौँ न, अब हाम्रो यो दुर्गा प्रसाईलाई पनि के के भन्थे त उनीहरू, अदालतले उन्मुक्ति दिदियो, त्यसो भने किन गिरफ्तार गरेको थियो त दुर्गा प्रसाईलाई? मेरो भनाइ चाहिँ के भन्छ, लोकतन्त्रमा हात हालिसकेपछि त्यो कुरा पुष्टि हुनुपर्छ। पुष्टि नहुने ठाउँमा हात हाल्नु भयो मान्छेको हुर्मत लिन पाइन्छ र लोकतन्त्रमा? तर यी कुराहरू चाहिँ बारम्बार भए हाम्रो समाजमा, यो कुरामा मात्रै हामीले आवाज दिइराखेको हो र पीडितहरूको लागि आवाज दिइराखेको हो। अब तेरो मेरोको लागि आवाज दिएकै होइन, तर ऊ मान्छे त्यस्तो छ, दुनियाँका देखिरहेछौँ त हामीले। काहीँ चाहिँ अब समानुपातिकको कुरा आयो, समानुपातिकमा एउटा पनि पुग्नुपर्ने मान्छे पुगेको हुन्छ त? थपक्कै टिपेर आफ्नै छोरी बुहारी लगिरहेको हुन्छ त नेता भन्नेले? त्यो आवाज दियो भने तल कमाइ रिस उठिरहेको हुन्छ। फेरि उनीहरूले पनि त वरियतामा बस्नु पऱ्यो नि त। नेता स्वास्नी भन्दैमा थपक्कै राजदूत त्यस्तो हुन्छ, थपक्कै मन्त्री त्यस्तो हुन्छ, अनि आवाज उठ ऊ के अरे लाचार छ, बोल्न सक्दैन, अनि बोल्ने वक्तालाई पनि दुर्सान गर्ने यो पनि कुनै मान्छेले गर्ने हरकत हो, तर गरिरहेछन्। किन पूर्वाग्रहबाट उनीहरू हेर्छन्, उसलाई भनिदियो भने एकदम प्रसन्न हुन्छन्, उसलाई भन्दैन भनेदेखि एकदम क्रुद्ध हुन्छन्। त्यो त होइन नि, राम्रो नराम्रो दुवै चाहिँ पचाउन सक्नु पर्यो, थाम्न सक्नु पर्यो, र वक्ताले पनि गुणदोषको आधारमा चिजलाई प्रस्तुत गरिदिनु पर्यो। अब यहाँ चाहिँ के भयो, आफूलाई मन पर्यो भने यो बाटो हिँड्यो, मन परेन भने ऊ बाटो हिँड्यो, त्यस्तो हुन्छ। बाटो त एउटै हुन्छ। हामीले यहाँबाट चाहिँ पुतली सडक जानु पर्यो भने उडेर जानु मिल्छ र? वान वेको सिस्टम लगाइदिएको हुन्छ, त्यही वे फलो गर्नु पर्यो हामीले। जहाँ भए त्यहाँ भए सडक काट्न पाइन्छ र? अब यहाँ त काटिरहेका हुन्छन्, कोही चाहिँ जेब्रा पनि मान्दैन, कति त अहिले त गर्दा गर्दै यो वान वे पनि नमान्ने जस्तो देखिन्छ। वान वे उल्लङ्घन गरेर उता आएर त ठुलो कुरा उयो गरिरहेको हुन्छ। यसरी त हुँदैन नि। सभ्य समाजमा नियमसङ्गत प्रणालीबद्ध वरीयता क्रम, योग्यता क्रम यो नमान्ने हो भने त सभ्य समाज त निर्माणै हुन सक्दैन, जुन कोपमा आज हामी पऱ्यौँ। अब अहिले काठमाडौँ उपत्यका अलिकति सफा भइसकेपछि हेर्नु त मान्छे बाटामा फोहोर फ्याँक्न हिचकिचाउँछ,
हजुर।
किनभने अब देख्दा देख्दै त्यति सफा सहरमा गलत ठाउँमा होइन टोयलेटको सिस्टम आइरहेछ, सार्वजनिक ठाउँमा चाहिँ दिसा पिसा गर्नु अनुचित। बिस्तारै हामी एउटा सभ्य समाजतिर लाग्दैछौँ नि त। त्यस कारण यहाँ हो लडाइँ। अब राजनीतिमा अब यो चाहिँ फोहोर व्यवस्थापनमा हो भने, न्याय प्रणालीमा हो भनेदेखि राज्य व्यवस्थामा पनि हो, प्रहरीमा पनि हो, प्रशासनमा पनि हो। समष्टिमा चाहिँ समाज निर्माण गर्ने के उत्तम एउटा उपाय हुन्छ, दुनियाँले कस्तो किसिमको उत्तम उपाय अपनाएका हुन्छन्। जस्तो अन्डरग्राउन्डको सिस्टम मलाई नै थाहा थिएन, अस्ति पनि भने कालो पत्रे गरेकोमा पार्किङ गर्न नपाउने भनेको अन्तर्राष्ट्रिय नियम रहेछ। अब बागबजारमा तपाईँ देख्नुहुन्न, टन्न गाडी मात्रै हुन्थ्यो भने तपाईँ देखिरहनु भएको थियो त, त्यो गाडी पार्किङ गर्ने ठाउँमा थियो, न्यु रोडमा यही थियो।
हो।
अब कहाँबाट बिग्रियो भनेदेखि एमाले चाहिँ दरबार मार्गमा ल्याएर चाहिँ आमसभा गरिदियो, अब नगरपालिकाले दण्डित गरिदिन्छु भनिदियो, सरी भनेर हात उठाउनुपर्छ नि। अब सरकारको प्रवक्ता नै नगरपालिकासँग मुख लागेर हिँड्छ, अब तपाईँ के आशा गर्नुहुन्छ तल कमैयाबाट? यहाँ हो लडाइँ।
बालेन शाह महाराजा हो र भनेर सरकारका प्रवक्ताले नै भन्नुभयो त्यो समय।
अब हेर्नु त अनि त आफू नि को हो त, आफू श्रीतिन हो त्यसो भने ऊ त महाराजा हो त। उहाँहरूले नै बनाएको नियमअनुसार नगरपालिकाको प्रमुख शक्तिशाली हुन्छ, त्यही शक्ति उसले देखाइरहेछ 5 वर्षलाई ऊ महाराजै हो। त्यसै कारण यस्तो कुरा गरेर मन्त्री जस्तो व्यक्ति हिँडिरहेको हुन्छ। अब न्यु रोडको फुटपाथ चाहिँ विस्तार हुँदाखेरि कसलाई के घाटा थियो ल त? अब त्यहाँ त के भने त्यो न्यु रोडको कुरा गर्दाखेरि 1 अरबको त पार्किङबाट मात्रै ती ट्यापे भन्छन् नि चन्द्र भण्डारीले, तिनीहरूले गोदिरहेको छ। अब ती सबै पार्टीका कार्यकर्ता बसी बसी लुट्ने त यस्तो त हुँदैन नि त। अब त्यहाँ हस्तक्षेप गर्दै बाले अहिले हेर्नु त लु कति स्निग्ध देखिएको छ न्यु रोड। बागबजारको अघि हामीले कुरा गऱ्यौँ, कहीँ जानुहोस् अहिले चाहिँ अलिकति ऊ त्यो म छक्क पर्थेँ क्या, यो नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन को केन्द्रको अगाडिपट्टि सबै पुस्तक पसल त्यहीँ छ, मोजा पसल त्यहीँ छ, मकै त्यहीँ पोलिरहेछ, चटपटे त्यहीँ छोडाइराखेको छ, त्यो बदाम, त्यस्तो पनि सहर हुन्छ भने। तर व्यवस्था गरे नि त, त्यो त मानिदिनु पऱ्यो नि भाइ, गऱ्यो तिमीले ठिक छ, थम्सअप गरिदिनु परेन।
हजुर।
तर के गरेको यो बालेन शाहले, यो महाराजा हो कि? ल यसको केही उपाय छैन। त्यसैले मैले भने सभ्य हुन नै हामीलाई समय लाग्दैन। मेन सडकमा आएर पनि सार्वजनिक कार्यक्रम गर्ने हो, तर यसको पुरै कहिले चाहिँ माइती घर बनाएका छन्, कहिले चाहिँ राजदरबार बनाएका छन्। अब उहाँ चाहिँ टुनी खेलमा चाहिँ राजाले एउटा टुनी खेल त राखिदिएको थियो त, टुनी खेलमा उनीहरूले चाहिँ त्यसलाई त बस पार्क पो बनाइदियो एकपल्ट त, यही नगरपालिकाले गरेको एकपल्ट सटरै ठोक्थ्यो त्यो डङ्की डङ सटर हेर त। अब आज हेर्नु त कस्तो कुरूप भयो काठमाडौँ उपत्यका। अलिकति पनि गरिदियो भने देख्नु भने त्यो पद्मोदय कति सुन्दर देखियो। अब यहाँ कन्या स्कुल गरेपछि अझ त्यहाँ फुल रोपिदिउन्, रुख बिरुवा लगाइदिउन्, हेर्दा हेर्दै 5 वर्षमा काठमाडौँको मुहार बदलिने जस्तो। तपाईँ पारी ललितपुरपट्टि जानुहोस्, अलिकति मुहारमा बदलाव छ नि त।
हो।
भनेपछि एउटै मान्छेले केही त फरक पर्दो रहेछ नि त। यो विधिबाट भए पनि हामीले केही गरौँ भनेर हामी चाहिँ लागिमेली गरिराखेका। अब कमैयाहरूको चित्त अहिले पनि कतिजना कमैयालाई मुक्त गर्नु, त्यसै कारण मैले राजनीतिक कमैया मुक्ति अभियान नै आजको एजेन्डा हुनुपर्छ भन्दै हामीले चाहिँ सामाजिक कमैया मुक्ति चाहिँ गऱ्यौँ, राजनीतिक कमैयाहरू अहिले पनि कमैया नै रहे।
हजुर। हजुर।
कमैया मुक्ति हुनुपर्छ भनेर नारा चाहिँ दिने अनि आफू चाहिँ मुक्त नहुने त्यस्तो पनि हुन्छ। यी त राजनीतिक कमैयाहरू हुन्। यो दासत्व अन्त्य गर्नुपर्छ हामीले र मात्रै यो त योग्यम योग्यको सिस्टम आउँछ, फर्स्ट कम फर्स्ट सर्भको कुरा आउँछ, योग्यता र विज्ञताका कुराहरू आउँछ। योग्यता र विज्ञताले जहाँ चाहिँ प्रोत्साहन पाउँदैन लोकतन्त्र त सफलीभूत हुनै सक्दैन नि। यो तत्त्व कुरा हो।
हजुर।
अब तत्त्व कुरा नबुझी हिजो एकजना नेतासँग फोनमा कुरा भइरहेको थियो, डाक्टर साहब घुम्दा घुम्दै बुढो भइहाल्ला जस्तो छ, केही पनि गर्न नसकिला जस्तो छ भन्दै थिए। मलाई कस्तो हाँस उठ्यो भने अब हेर्दा हेर्दै अब एउटा खोके बुढो 5 चोटि 6 चोटि 7 चोटि प्रधानमन्त्री हुन्छु भन्छ। अब मैले आवाज दिएँ खबरदार योग्यता क्रम तलमाथि गरौँला है भनेर आवाज दिएको, अर्का लोक छोरी बुहारीको हुर्मत लिने यो भन्न थाल्छ, तल कमैया चाहिँ फेरि आँ गरेर बसेको हुन्छ कमैया, उसको लागि म बोलेको हुन्छु ऊ मलाई हानिरहेको हुन्छ। यस्तो भएपछि त पार लागेन नि त। वरीयता क्रम त हुनु पर्दैन, नेताको श्रीमतीहरूको बिचमा वरीयता चाहिँदैन। नेताको स्वास्नी भन्दा खबकै परराष्ट्र मन्त्री, वाकै राष्ट्रपति, त्यस्तो पनि हुन्छ। नेता छोरी भन्दा वापै मेयर, अनि शहीदको छोरो चाहिँ, शहीद पत्नी चाहिँ मोहनचन्द्र अधिकारी चाहिँ जहाँ यस्ता मान्छे बसेका हुन्छन् के हुन्छ बाबु? 17 वर्ष जेल बसेको बुढो होइन त्यो मोहन चन्द्रमा, ऊ नरेश खरेल झापामा टुवा परेर बसिरहेको छ उहाँ।
हजुर।
अब हिजो पार्टी प्रवेश गरेको बहुदलीय जनवाद भनेर चाहिँ सम्झाएर हिँड्छ, अनि बोलिदिनु परेन कसैले, ऊ कायर छ, लाचार छ, बोल्न सक्दैन, किनभने कमैया हो, मुक्त भएको छैन। म मुक्त भइसकेको कमैया भएको हुनाले बोलिदिन्छु, यति त कुरा हो। उसको लागि म बोल्छु, ऊ मलाई हानिरहेको हुन्छ। अनि भनेपछि मैले भने सचेतनता र जागरुकता अझै लडाइँ जारी गर्नुपर्ने देखियो।
हजुर।
हामी चाहिँ लडिराखेका हुन्छौँ। उही पहिला एउटा नारा थियो नि, म त केशव स्थापितकै पालामा थियो, म त चाहिँ रत्नकार बनाउँदैछु तपाईँ नि भन्ने क्या, के भन्छ यो मान्छे जस्तो लाग्थ्यो। नभन्दै अलिकति प्रयास गरे केशव स्थापितले, तर त्यसलाई उनले लक्ष्यमा पुर्याउन सकेनन्। आफै पछि चाहिँ अन्य मनस्क भए, हराए, बदनाम भए, के भए, सकिए। बालेन शाह आए, यो हो नि त कारण त। बालेन शाहको ल्याकतले बालेन शाह आएका हुन् र यिनीहरूको चाहिँ असक्षमताको ठाउँ भर्न पो उनीहरू आएका हुन्। भोलि बालेन शाहले ठिक गरेनन् भनेदेखि अर्को शाह आइपुग्छ नि त। धरानको कुरा यही हो,
रवि लामिछाने पनि त्यही नै होला लगभग डाक्टर साहब।
कुनै छानेको पनि कुरा यही हो। अब रवि लामिछानेले आफ्नो विषयमा एउटा भ्रम दिन सफल भए। अब हामी त मुखर हो नि, गुणको दोषको आधारमा बोल्ने, अमेरिकामा बसेका अङ्ग्रेजी बोल्न जान्नेहरू पनि सुरेन्द्र केसीले रवि लामिछानेलाई कसरी मूल्याङ्कन गर्छ भन्नेसम्म पनि विवेकले हेर्न सक्दैन, पारै लाग्दैन नि त। हामीले रवि लामिछानेलाई बोक्नुपर्ने के छ, टोक्नुपर्ने के छ? रवि लामिछाने गलत मान्छे हुन्, हामीले ढाँटेकै छैन, तर गलत मान्छेलाई सही ठाउँमा पुर्याइदिएको हामीले होइन, यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। सहकारीको प्रकरण चाहिँ प्रतिशोधबाट आइराखेको छ, उनी मात्रै सहकारी ठग होइनन्, हुन् भने उनी कान्छा ठग हुन्। त्यो 87 अरबको त अङ्कै अङ्कित भइसक्यो त। अनि त्यो चाहिँ उदासीनता, अनि यो गरिबको पछाडि मात्रै किन लागेका? मैले भनिदिएको यति नै, रवि लामिछानेको झोला बोकेर हिँड्ने पो रहेछ यो त भन्थ्यो अर्को कमैयाले। अब यस्ता कमैयाहरू त विश्वव्यापी छन् क्या फेरि कमैयाहरू। त्यसकारण मेरो चाहिँ एजेन्डा के भने राजनीति कमैया मुक्ति अभियान आजको पहिलो मुद्दा भनेको चाहिँ त्यो हुनुपर्छ। जबसम्म हामी राजनीतिक रूपमा मुक्त हुँदैनौँ तबसम्म हामीले चाहेको समाज परिकल्पना गर्न सक्दैनौँ। निर्माण हुने कुरा त कोसौँ टाढा छ।
हजुर।
यो मात्रै मैले चाहिँ भनिदिन खोजेको विषय हो।
डाक्टर साहब, रवि लामिछानेमाथि सहकारी प्रकरणमा राजनैतिक प्रतिशोध भयो भनिरहँदाखेरिमा कुलमान घिसिङमाथि चाहिँ के भएको, उहाँ यो समीकरण बनेदेखि नै उहाँलाई हटाउन खोजियो भन्ने चर्चा भयो, युवाहरू सडकमा आए, त्यसपछि लाल आएको प्रतिवेदन भन्ने कुरा आयो, अहिलेसम्म आउँदाखेरिमा उहाँमाथि फेरि ऊर्जा मन्त्रालयले 9 बुँदे स्पष्टीकरण सोधेको छ, के भन्नुहुन्छ डाक्टर साहब?
होइन, अब यसमा त कतिचोटि बोल्ने, मैले पहिले भनिसकेँ, त्यहाँ चाहिँ कुलमाना जागिर खान दिँदैनन् भनेर। अहिले पछिल्लो तथ्याङ्क चाहिँ के आयो भने जो लगानीकर्ताहरू हुन्छन्, लगानीकर्ताहरूको ठुलो पैसा चाहिँ विद्युत लगायतका विभागहरूमा लगानी हुने, अरू हाइड्रोहरूमा लगानी हुने।
हजुर।
अब कुलमान त अहिले उल्टो उल्टो आफू लगानी गर्ने ठाउँमा पुगेको छ अरे क्या, विद्युत प्राधिकरण नाफामा गइसकेपछि।
हजुर।
र ती समेत चाहिँ का उद्यमीहरू समेत लागेर चाहिँ जसरी पनि कुलमानलाई त्यहाँ हटाउनु, सायद यो 22 अरब जो भुक्तानी गर्नुपर्ने महसुल हो, त्यो महसुल गर्न ढिङ्ग्याइ गर्ने उद्यमीहरू पनि यो ग्याङको पछाडि छन् कि समग्रमा कुलमानलाई त्यहाँ जागिर खान दिँदैनन् यिनीहरूले। यो लेनदेनको कुरा हो, पैसाको कुरा हो, कमिसनको कुरा हो। त्यस कारण मैले भने बाबु तिमी त्यहाँबाट छुट्टी लिनु सबैभन्दा राम्रो हुन्छ। हिजैदेखि म त उनी त्यहाँ दोहोऱ्याएर आएकोमै विपक्षमा तिमीसँग केही क्षमता हो भने नेवानी जाऊ, नेवानीलाई उनले केही बनाइदियो भनेदेखि त्यो नेपाल र नेपालीको लागि कल्याणै हुन्छ।
हजुर।
होइन भने तिमी चाहिँ क्षमता देखाइहाल्यौ, सिद्धिहाल्यौ, उनी ए कुलमानको विरोधी भने फेरि कमाइहाल्यो त्यति बेला पनि म र भने म चुप लागेँ।
हजुर।
अब अहिले जे मैले भनेको चिज त्यहाँ आइरहेछ, कुनै हालतमा त्यहाँ रहन दिँदैनन् कुलमानलाई, दपेटा दिन्छन्, दुःख दिन्छन्, सारा कुरा गर्छन्। अब के के हुन्छ त्यो तपाईँ हेर्दै जानुहोस्।
त्यसैको अर्को प्रयास हो यो, होइन? यो ऊर्जा मन्त्रीको कार्यकक्ष पनि नेपाल विद्युत प्राधिकरणभित्र बन्यो, अगाडि पनि स्पष्टीकरण सोधियो, अहिले आएर 9 बुँदे स्पष्टीकरण सोधियो, जसमा के के कुराहरू छ भने हामीले आम जनताहरूले कुलमान घिसिङले राम्रो गरे भनिरहँदाखेरिमा सरकारले भने कार्य सम्पादनमा कम अङ्क प्राप्त गरेको, ट्रान्सफर्मर खरिदको विवरण उपलब्ध नगराएको, मन्त्रालयले मागेको जवाफमा असन्तुलित जवाफ दिएको, सरकारले बनाएको जाँचबुझ समितिलाई सहयोग नगरेको लगायतका विषय स्पष्टीकरणमा सोधेको छ। डाक्टर साहब, उहाँले कार्य सम्पादनमा पनि कम अङ्क प्राप्त गर्नुभयो भन्ने कुरा गर्दैछ सरकार, ऊर्जा मन्त्रालय।
त्यो प्राविधिक कुरा हो, त्यतातिर हामी नजाउँ। मुख्य कुरा कुलमानलाई त्यहाँ सजिलो छैन, उनले कि छोड्नुपर्छ कि उनलाई छोडाइन्छ। अब परिणाम के हुन्छ त्यो म भन्न सक्दिनँ। जनता जनअसन्तुष्टि आउला, जनविद्रोह होला, त्यो नै भोलि एउटा एजेन्डा बन्ला।
त्यो तफसिलको विषय भयो। त अहिलेलाई कुलमानलाई त्यहाँ सम्भव छैन, उनीहरू यसरी नै लग्छ, किन राज्य हो नि त। तपाईँ राज्यसँग टक्कर लिएर अहिले यही सोसियल मिडियाको पनि कुरा चारतिरबाट यसैको बारेमा पनि प्रश्न उठिरहेछन्। यिनीहरूको कार्यशैली ठिक भएन, यिनीहरूले चाहिँ पारिवारिक कुरामा गए, व्यक्तिगत कुरामा गए, चरित्र हत्यामा गए भन्ने कुरा त तारन्तार आइरहेछन्। यसको परिणाम के हुन्छ त? यसको परिणाम त राम्रो हुँदैन भने चाहिँ कुलमानको विरुद्धमा सरकार लागेको छ, कुलमानले सहजै त्यो जागिर त्यहाँ पचाउन सक्दैनन्। अब के के हुन्छ त्यो परिणाम चाहिँ हामीले पर्खेर हेर्नुपर्छ। यस्ता जाबा स्पष्टीकरण 9 बुँदे 12 बुँदे
भनेपछि कुलमान घिसिङलाई निकालेरै छोड्छन्।
मैले देख्दाखेरि त्यही नै हुन्छ।
निकाल्यो भने त्यहाँ आन्दोलन हुन्छ, कुलमान घिसिङको पक्षका मान्छेहरू सडकमा आउँछन्, सरकारलाई भारी पर्छ भन्ने चर्चा गरिन्छ नि डाक्टर साहब, त्यस्तो होला?
चर्चा गर्न पाइयो। अब रवि लामिछानेको पनि सडकमा आउने भारी पर्ने सबै भनेकै छ, तपाईँ देखि नै रहनु भएको छ। तर चाहिँ सरकारले त आफ्नो बाटो त रोकेको छैन, यो भइ नै रहन्छ होइन। अब मुख्य कुरा पहिले मिनबहादुरले भनेकै छ, राज्यसँग लड्न सजिलो रहेनछ भनेर। अब राज्यसँग लड्न त सजिलो हुँदैन, लगेर हालिदिन्छ भित्र, तपाईँ के गर्नुहुन्छ? निकालिदिन्छ जागिरबाट, ऊ त उसँग वैधता हुन्छ, तपाईँ के गर्नुहुन्छ? प्रचण्डको त त्यो भयो भनेदेखि अब कुलमानको के कुरा हुन्छ त्यहाँ?
होइन, यस्तो चरम वितृष्णा भएको सरकारप्रति कुलमान घिसिङलाई कार्य सम्पादनमा कम अङ्क प्राप्त गरेको भन्ने हैसियत राख्छ सरकारले, ऊर्जा मन्त्रालयले?
अब त्यो त यिनीहरू त नाङ्गा बाबा हुन् नि, अब जहाँ बुद्धि र विवेक प्रयोग हुँदैन त्यहाँ हुने नै यस्तो हो नि।
जाँचबुझ आयोगलाई सहयोग नगरेको पनि भन्न भ्याएकै छ। कार्य सम्पादनमा कम अङ्क प्राप्त गरे 7 दिनको समय दिन्छौँ, नभए चित्त बुझ्दो जवाफ आएन भने कानुन अनुसार कारबाही गर्छौँ भन्ने सरकारको भनाइ छ ऊर्जा मन्त्रालयको।
ठिक छ, त्यो प्रक्रियागत कुरा हो, प्राविधिक कुरा हो। मुख्य कुरा उनीहरू कुलमानलाई त्यहाँबाट लखेट्नमा कृत सङ्कल्पित छन्। 9 बुँदे नम्बर कुन डिभिजन त्यो तफसिलको कुरा हो। त्यसमा जति तपाईँले तन्काए पनि योभन्दा परतिर यसमा केही पनि कुरा आउँदैन। बस कुलमान त्यहाँ रहन सक्दैनन्, कुलमानले त्यहाँबाट चाहिँ हट्नुपर्छ, छोड्नुपर्छ। उनी चाहिँ स्वेच्छाले छोड्ने कि छोडाइने त्यो मात्रै विषयवस्तु हो। अब कहिलेकाहीँ परिस्थिति सोचेभन्दा अर्कै खालको पनि भइदिन्छ। अब सरकारको मुडको कुरा गर्ने, यो त डे वानमै निकाल्नेपट्टि थियो, यहाँसम्म त आयो नि त। अब भोलि के हुन्छ हामीले पर्खेर हेरौँ। यसमा हामीले यो कति गरे पनि यो पग्रिँदैन, केही पनि तल आउँदैन
डाक्टर साहबले अगाडि अन्तर्वार्ता हुँदा सडकमा कुलमान घिसिङलाई यदि हटायो भने म पनि सडकमा जान्छु भनेर भन्नुभएको थियो। अब पनि के होला डाक्टर साहब? उहाँलाई त अब हटाइ छाड्ने तपाईँले भन्दै हुनुहुन्छ, हटाइहाल्यो भने सडक आन्दोलन हुन्छ?
होइन। अब त उनीहरू अब अहिले एकदम ढिलो भइसक्यो नि त। अब उनले चाहिँ जसरी पनि टाँसिएर त्यहाँ बस्ने भन्ने अभिप्राय उनको देखियो नि त होइन।
हजुर।
अब त्यो भएपछि त उनले अब अहिले चाहिँ उनको के छ भने उनले चाहिँ चुपचाप हुने, मैले अस्ति पनि भनेको छु यो कानुनी प्रक्रिया हुन्छ, मलाई लाग्छ अदालतले पुनर्स्थापित गरिदिन्छ भने त्यो अन्यल अस्थिरता अराजकता ल्याउने भन्दा परतिर त यहाँ केही पनि भएन। तर सरकारलाई दण्ड लाग्छ त। अब कुलमानको कुरा के अरे दुर्गा प्रसाईको कुरा यही थियो, सरकार दण्डित हुन्छ त। हिजो उनीलाई जे भनेर चाहिँ गिरफ्तार गर्यो त्यसको जिम्मेवारी लिनुपर्ने हो त यो हिसाबले त। तर हिजै जस्तो केपी ओलीले हाउस विघटन गरे, केही कारवाही भयो त उनलाई?
हजुर।
उनी आफै प्रधानमन्त्री हुन आइपुगे अहिले। अब यस्तो खालको स्थिति छ नि त। यो त कानुनी राजको त खिल्ली हो नि त यो त। अब हिजो प्रतिगामी भनेर यिनीहरू नै भनेर हिँड्थे, प्रचण्ड शेरबहादुरहरू नै प्रतिगामी केपी ओली भन्थे। अब तपाईँ देखिरहनु भएको छ अहिले को प्रतिगामी को अग्रगामी। त्यस कारणले यो त एको लज्जा परित्यक्तै सर्वत्र विजयी भवे। तपाईँ त नाङ्गा बाबा हुन् यिनीहरू। अब नाङ्गा बाबालाई अब आउँदैछ नि त शिवरात्रि होइन, अब के लाज हुन्छ र उसलाई? ऊ त त्यतिको लागि चाहिँ अयोध्यापुरीबाट यहाँ आइरहेको हुन्छ। अझ भने जस्तो पैसा दिएन भने ती झगडा गर्छ, सर्वनाश गरिदेंगे नेपालको भन्छ। ल अब त्यस्तो पनि बाबा हुन्छ त। तर त्यही छ अभ्यास हाम्रो। यहाँबाट हिन्दू धर्ममाथि प्रश्न उठेको यो भन्यो भने यो क्रिस्चियन हो भनिदिइहाल्छन्, बोल्नै हुँदैन यहाँ।
डाक्टर साहब, सञ्चार माध्यमलाई पनि आरोप लाग्छ कि सञ्चार माध्यमहरू पनि कतिपय सत्तापक्ष भए, कति चाहिँ प्रतिपक्ष दलका भए, सञ्चार माध्यमलाई पनि आरोप छ। यो सहकारी प्रकरणमा कान्तिपुर मिडियाको समाचारलाई लिएर आज मात्रै कान्तिपुर मिडियामा के समाचार आएको छ भने सहकारीलाई किस्ता तिरेका चेकको हस्ताक्षर लामिछाने भएको फोरेन्सिक परीक्षणबाट प्रमाणित भनेर समाचार आएको छ। नयाँ पत्रिका दैनिकले सत्ता पक्षलाई उम्काउने काम भयो भन्ने आउँछ। यो समाचार पत्रिका दैनिकहरू पनि, दैनिक पत्रिकाहरूमा पनि फरक फरक समाचार आउँछ। कोही रवि लामिछाने लक्षित आउँछ, कोही सत्तापक्षी आउँछ अथवा सत्तापक्षको विरोधका आउँछन्।
यस्तो किन भइरहेको छ नेपालको संसारमा?
अनि त्यो त जोडकोड भइहाल्छ। पत्रकार पनि दुधले नुहाएको हुँदैन, पार्टीको कार्यकर्ता पनि हुन्छ, उसले व्यावसायिकतालाई पनि आफआफ्नो धरातलमा बुझेको हुन्छ, त्यो त भइ नै हाल्छ। तर मैले चाहिँ सिद्धान्त त नेपालमा तीन चारवटा कुरा चाहिँ छैन भनेको छु। एक, मिडिया छैन, पत्रकारिता छैन। दुई, बौद्धिकता छैन। तीन, नागरिक समाज छैन। चार, व्यावसायिकता छैन हामीसँग। मैले बारम्बार भनिआएको छु, जब ऊ चाहिँ आफ्नो व्यावसायिक धर्मिता नै बुझ्दैन भने त उसले गर्ने नै यही हो नि त।
कान्तिपुर र राजसभाको त अहिले लामो समय भइसक्यो समाचार रवि लामिछाने लक्षित समाचार बढी आयो। कान्तिपुर मिडियाबाट जेठो भाइ भनेर रवि लामिछानेले भनिदिनु भयो कान्तिपुर मिडियालाई। नेपालको अग्रगामी मिडिया हो कान्तिपुर मिडिया पनि। समाचारमा धेरै मान्छेले कान्तिपुर मिडियाको समाचार हेर्छन्, तर रवि लामिछानेसँग सम्बन्धित समाचार चाहिँ बढी आउँछ। फ्रन्ट पेजमा आज पनि त्यही समाचार आएको छ। सहकारीलाई किस्ता तिरेका चेकको हस्ताक्षर लामिछानेको भएको फोरेन्सिक परीक्षणबाट प्रमाणित भन्ने समाचार आएको छ। यो कान्तिपुर र राजसभा सभापति बीचको लडाइँ अहिलेसम्म जारी नै छ जस्तो देखिन्छ नि।
अनि त्यो त रहन्छ। अब प्रतिशोध थियो नि त। हिजो रवि लामिछाने पनि प्रतिशोध साधेर कैलाश सिरुवाको नागरिकतै नक्कली हो भनेर गम्भीर प्रश्न उठाए, प्रतिशोध थियो नि त त्यो। प्रतिशोधको प्रति प्रतिशोध हो यो। मैले भनेको चाहिँ के हो भने शोध प्रतिशोधमा नजाउँ, त्यो भयो भने चाहिँ भोलि विनष्ट हुने स्थिति आउँछ। हाम्रो लडाइँ त्यहाँ हो। अब कान्तिपुर कहाँ हो, रवि लामिछाने कहाँ हो, त्यो चाहिँ हाम्रो विषयवस्तु भएन। तर यिनीहरूको बिचमा चाहिँ शोध प्रतिशोधको चक्कर चाहिँ चलि नै रहेछ, घात प्रतिघात यिनीहरूले गरिरहेछ। 12 भाइ भने पनि 12-12 भाइसँग पङ्गा लिनु एउटा व्यक्तिले साधारण कुरा हो र? मैले भनिदिएको थिएँ 12 भाइको कुरा सत्य हो, त्यसबाट म पनि चाहिँ आहत व्यक्ति हुँ, तर 13औँ भाइ तिमी आफै हौ भनिदिएको थिएँ नि त मैले। रवि लामिछाने पनि त दुधले नुहाएका होइनन्, 13औँ भाइ हुन्, उनी पनि मिडियैबाट यो हरकत गर्थे नि त। यो कान्तिपुरबाट सिकेको उनले। त्यसमा हामी के भन्नु त? अघि नै त्यसै कारण भनिहाल्यो, नेपालमा पत्रकारिता छैन, न नेपालमा अधिकारकर्मीहरू छन्। पार्टीको कार्यकर्ता अधिकारकर्मी हुन सक्दैन, मैले हजारचोटि भने। तर दुर्भाग्य यहाँ त न्यायाधीश पनि पार्टीको नेता भइदिन्छ। तपाईँ गर्नुहुन्छ के? पार्टीको नेताले गरेको फैसला न्यायपीडितको पक्षमा पर्ला र त्यो कहिले? त्यसै कारण द्वारिकाको 60 वर्षदेखि फैसला नभएको, कुनै एउटा मुद्दा फैसला हुन 60 वर्ष लाग्छ, सकिँदैन मान्छे। तर यहाँको अभ्यास यही छ, गर्नुहुन्छ कसो?
अब दुर्गा प्रसाईलाई कम्बोडिया प्रकरणले पक्राउ गरिएको थियो, पछि धरोटीमा छाडियो। अहिले आएर उहाँलाई फेरि अर्को विषयले डामेको छ। दुर्गा प्रसाईका समर्थकले व्यवसायी पवन कुमार गोल्यान र दिपेन्द्र अग्रवाललाई धम्की दिएको आरोप आयो, तर दुर्गा प्रसाईले यसलाई अस्वीकार गरेका छन्। यो विषयले पनि दुर्गा प्रसाईलाई फेरि अप्ठ्यारोमा पारेर पक्राउ पूर्जी जारी हुने सम्भावना कस्तो होला डाक्टर साहब?
त्यो भयो भने अनौठो हुँदैन, किन प्रतिशोध भने नि त मैले, त्यो भयो भने अनौठो हुँदैन। तर अब कसले के गर्छ त्यसको ग्यारेन्टी पनि हामी लिन सक्दैनौँ। त्यसै कारण मेरो भनाइ चाहिँ के भने जीवनशैली हाम्रो चाहिँ पारदर्शी हुनु पर्यो। हामीले त सिद्धान्त मात्रै भनिदिने हो, तेरो मेरो भनिदियो भने त
तस्करसँगको लडाइँ जारी रहन्छ भन्न छोडेका छैनन् दुर्गा प्रसाईले बाहिर आए पनि।
त्यो त उनको अभियान हो, त्यो अर्काको अभियानको बारेमा हामीले किन भन्नु पर्यो? होला सङ्घर्ष गरून्, त्यो उनको कुरा भयो। तर राज्य त सबैको साझा हो, अभिभावक हो नि त, उसले त विधिको शासनलाई उल्लङ्घन गर्न पाउँदैन। त्यस कारण मैले त्यहाँ मात्रै भनिदिएको, कोही माथि धरपकड हुन्छ भने त्यो कुरा पुष्टि हुनु पर्यो।
हजुर, तर दुर्गा प्रसाईले चाहिँ समर्थकहरू परिचालन गरेर व्यवसायीहरूलाई धम्काएको कुरामा उनले अस्वीकार गरेका छन्। उनलाई धम्काएको आरोप त धेरै आयो नि डाक्टर साहब, अगाडि पनि बयानमा पनि उनले भारतीय गुन्डा नाइकेसँग सम्बन्ध रहेर धम्काएको, नेपालका व्यवसायीहरूलाई धम्काएको भन्ने आरोप उनले खेपे। उनको पात्र प्रवृत्ति हेर्दाखेरिमा यसो गरे होला कि नगरे होला?
त्यो भन्न सकिँदैन, अर्काको विषयमा जान सकिँदैन। अब त्यो त अब जस्तो भने यी 12 भाइले त्यो गरे कि गरेनन् होला त, रवि लामिछाने ठग होलान् कि होइनन् होला त, त्यसमा त कहिले पनि अन्त्य हुँदैन नि त। यति कुरा हो, नेपालीमाथि भर गर्न सकिँदैन, उनीहरूलाई विश्वास गर्न सकिँदैन, त्यो कुरा चाहिँ हो। हाम्रो विश्वासिलो आचरण छैन।
हजुर
बिहा गरेको स्वास्नीलाई मारेर टुक्रा टुक्रा बनाएर किमा बनाएर जसले चाहिँ डस्टबिनमा लगेर फ्याँक्छ, त्यो मान्छेमाथि भर गर्न त के सकियो र?
हजुर
खालि मेरो भनाइ के भने यस्तो प्रवृत्ति कस्तो हो, यसले गर्दा हामी बदनाम भएर त जाँदैनौँ। मेरो भनाइ चाहिँ यति हो, को के हो भन्ने चाहिँ मेरो विषयवस्तु होइन। अब त्यो बारेमा मलाई केही भन्नु नै छैन, भर गर्न सकिँदैन।
हजुर
जस्तो रवि लामिछानेले नागरिकता त्यागेर पनि वर्क पर्मिट लिएर नेपालमा जागिर खान्छन् अमेरिकी नागरिक भएर भन्ने कुरा मलाई पत्याउनै गाह्रो थियो, तर सत्य त्यही थियो।
हजुर।
अब ठुल्ठुला कुरा उनैका छन्, यसको के दबाई हुन्छ?
अब अर्को विषय भनेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बेलायतको संसदमा सम्बोधन गर्ने अवसर प्राप्त गर्नुभएको छ। 209 वर्षदेखि नेपाली नेताले बेलायतको संसदमा सम्बोधन गर्ने अवसर पाएका थिएनन् र त्यहाँको चाहिँ बेलायतको संसदमा सम्बोधन गर्न पाउने डाक्टर कोइराला पहिलो नेपाली नेता पनि बन्दै हुनुहुन्छ। यो बेलायतको संसदमा उहाँले जुन सम्बोधन गर्दै हुनुहुन्छ यसले के अर्थ राख्छ? उहाँले कसरी यो अवसर प्राप्त गर्नुभयो होला डाक्टर साहब? यस पछाडिको राजनीतिक केही अर्थ छ?
अनि त्यो अर्थ छ, त्यो राजनीति हो। उनीहरूले कसलाई चाहिँ ग्रुमिङ गर्ने, कसलाई डिफेम गर्ने उनीहरूको चालबाजी हुन्छ क्या।
हजुर।
जस्तो रामशरण महतलाई चाहिँ नेपालको सफल अर्थमन्त्री भनेर पुरस्कार दिने काम पनि लन्डनैबाट भएको थियो, जबकि कल कारखाना बन्द गरेर हामीलाई बेरोजगार बनाउनेमा उनको कृतिमान थियो यहाँ। तर बेलायतले त उसलाई नै चाहिँ मानमन्दी गर्यो। अब बीबीसीले चाहिँ नेपाललाई भारतमा गए कसो पर्ला भनेर एउटा श्रृङ्खला नै चलाइदियो। अब नेपाल भनेको त भारतभन्दा पनि चाहिँ प्रतिष्ठा साम्राज्यसँग जुधेर आफ्नो सार्वभौमिकता बचाउन सफल भएको, कहिले पनि विदेशी झन्डा नफहराइएको मुलुक हो नि त। त्यस्तो मुलुक भारतमा गए कस्तो होला भनेर बहस चलाउनु त्यो कुनै पत्रकारिताले भ्याउने कुरा हो। तर बीबीसीले त्यही काम गर्थ्यो र अहिले शेखर कोइरालालाई त्यहाँ लैजानु भनेको पनि योजना बिनै होला भन्ने त मलाई लाग्दैन। तर हाम्रो देशको एउटा नेता त्यहाँको प्रतिनिधि सभामा गएर नेपालको कुरा गर्दैछ भने हामीलाई नै पो टाउको दुखाउनु पर्ने कुरा के छ र? शुभकामना छ डाक्टर शेखर, राम्रोसँग बोल्नुहोला, देशको नाम राखेर आउनुहोला, केपी ओली जस्तो बदनाम भएर नआउनुहोला। नेपाली भाइहरू झन्डा पनि देखाउला, फेरि तिमीहरू त गति छाडा छौ, त्यो काम पनि गर्छौ तिमीहरू। विदेशमा कुनै नेपाली नेता अथवा बौद्धिक व्यक्ति आएको बेला उसलाई दत्कार्ने होइन, दुत्कार्ने होइन, लखेट्ने होइन, असहयोग गर्ने होइन, माया ममता दिएर पठाउने हो। आलोचना राख न कोठाभित्र, तपाईँको कायदा कानुन ठिक छैन भन, तर ए go back killer Baburam go back भन्छन् नि यिनीहरू,
हजुर।
हामी जुत्ता हान्छौँ केपी ओलीलाई भन्छन् नि, त्यो त देशलाई जुत्ता हानेको भयो। त्यहाँ त केपी ओली व्यक्तिको रूपमा गइरहेको छैनन् नि, प्रधानमन्त्रीको रूपमा गइरहेछन् र आफ्नो देशको प्रतिनिधित्व गरिरहेछन्। यो काम चाहिँ नगर्नु होला। मेरो चाहिँ डाक्टर शेखरप्रति चाहिँ उच्च सम्मान पनि छ र शुभकामना पनि छ, सफल भएर आउनुहोस्, यो राम्रो कुरा हो। यो
बेलायतले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई यो सम्बोधन गर्न दिनु पछाडि चाहिँ यसले काङ्ग्रेसको राजनीतिमा उनको भूमिका र उनको चर्चा जुन छ काङ्ग्रेस सभापतिको लागि भावी दिनमा, यसलाई धेरै हदसम्म सहयोग पुर्याउला अथवा किन दियो बेलायतले डाक्टर शेखर कोइरालालाई नै यो पद, यो सम्मान अथवा सम्बोधन गर्ने अवसर भन्ने विषयमा अहिले बहस भइरहेको छ कि डाक्टर साहब?
होइन भनिहाल्यो नि, यो त उनीहरूले भन्यो, उनीहरूले एउटा प्रोजेक्सन दिन्छन् कि उनीहरूले कुन मान्छेलाई डेभलप गर्न जस्तो डेभलप गर्न चाहेको छ, कुन मान्छेलाई हाइलाइट गर्न चाहेको छ, त्यसरी गर्छन् नि त उनीहरू त। जस्तो अमेरिकाले चाहिँ रवि लामिछानेलाई our contact person in Nepal is गगन थापा भनिदियो नि त यहाँ, त्यसले उनको कति बदनाम भयो त। पछि एमसिसीमा उनले के के जाति कुरा भने, त्यो प्रतिकार गर्न कति गाह्रो भयो त। एमसिसी ल्याएको त माओवादीले थियो, घानमा त गगन थापा परे।
हजुर।
गुण र दोष भनेको चाहिँ त्यो हो। त्यसकारण अब गगन यो शेखर कोइराला भन्नुको त्यत्रो अर्थ केही पनि छैन। यो चाहिँ एउटा सुविचारित एउटा कदम हो, शेखर कोइरालालाई लाभ होस् भनेर नै यो गरिएको छ। अब हामीले हेर्दै जानुपर्छ उनलाई कसरी लाभ हुन्छ, त्यहाँ उनले कसरी सम्बोधन गर्छन्, कसरी प्रस्तुत हुन्छन्, त्यसपछि मात्रै थप कुरा भन्न सकिन्छ।
हजुर। अब राजावादी दुई पार्टीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपालले पृथ्वी जयन्तीको अवसरमा पुस 27 गते छुट्टा छुट्टै कार्यक्रमको आयोजना गर्दैछन्। दुई राजावादी पार्टी पनि छुट्टा छुट्टै कार्यक्रम गर्ने यो खालको पृथ्वी जयन्तीमा यसलाई कसरी हेर्नु साहब?
स्वाभाविक हो, आफआफ्नो डम्फु बजाउने हो। कम्युनिस्ट पार्टी विश्वभरका कम्युनिस्टहरू एक हौँ, विश्वभरका श्रमिक मजदुर एक हौँ भन्छ, 110वटा समूह हुन्छन् भने अब राजावादी भनेको त व्यक्तिवादीहरू हुन्। व्यक्तिवादीहरू त एक ठाउँमा बस्ने भन्ने कुरै आउँदैन नि त। व्यक्तिवादी त व्यक्तिगत फाइदाको लागि हिँडिरहेको हुन्छ। राजाको असफलतै त्यही हो नि त। एउटा पनि राजावादी थिएन नि यहाँ। व्यक्तिवादी आफ्नो व्यक्तिको फाइदाको लागि राजा राजा भन्ने हात्ती हवाहरू मात्रै नेपालमा राजीवादी राजावादी भनिन्छन्। जो वास्तव राज संस्थाका हिमायतीहरू थिए, बीपी कोइराला भने पनि, कृष्णप्रसाद भट्टराई भने पनि, अहिलेको सन्दर्भमा प्रकाश कोइरालादेखि मनिष कोइराला भने पनि, तिनीहरूलाई त राजाले कम दुःख दिएको थियो र।
तर वास्तव राज संस्थावादी त तिनीहरू थिए नि त। यी व्यक्तिवादी हुन्, व्यक्तिवादीको कुनै चरित्र हुँदैन, कुनै प्रतिबद्धता पनि हुँदैन, कुनै इमान जमान पनि हुँदैन। व्यक्तिवादीलाई व्यक्तिको फाइदा भए भइहाल्छ। जसलाई तपाईँले राजावादी भन्नुभएको छ ती त्यस्ता मानिसहरू हुन् र यो व्यक्तिगत टकराव हो, व्यक्तिगत फाइदाका लागि लड्ने क्रममा आजको कार्यक्रमको सभापति को हुने भन्ने, मञ्चमा को बस्ने भन्ने, वक्ता को हुने भन्नेदेखि सबै कुराहरूमा उनीहरूको लडाइँ भिडाइँ हुने हुनाले यिनीहरू आफू लडिरहेको हुन्, आफ्नो डम्फु बजाएको यिनीहरूले।
हजुर हजुर।
यो कुनै राजा साजाको कुरा होइन, उनीहरूको व्यक्तिगत एउटा तुष्टि पोख्ने भाँडो मात्रै हो मैले बुझेसम्म।
भनेपछि दुई पार्टीहरूले राज संस्था र राजावादी सिद्धान्त विचार बोकेका छैनन् त्यसो भए मनदेखि?
होइन, त्यो मनदेखि भन्ने तपाईँले भन्नुभयो, उनीहरू व्यक्तिवादी हुन्, फाइदामा उनीहरू राजाको कुरा गर्ने हुन् होइन। तर राज संस्थावादी र राजावादी भन्नु बेग्ला बेग्लै कुरा हुन्छ। यिनीहरू चाहिँ राजावादी हुन्, राज संस्थावादी होइनन्। अब हिजो राजा हुँदै हामीले यो दुईटा विषयमा बहस गरेको भए नेपाल राष्ट्रको निर्माण त वास्तवमा राज संस्थाले नै गरेको हो। अब त्यो योगदान गरेको संस्थालाई बचाउन सकेको भए नराम्रो त हुने थिएन, तर यी हात्ती हावाले गर्दा राज संस्था बदनाम भयो। पहिलो चरणमा वीरेन्द्रको वंश विनाश भयो, यति धाराशाही भइसकेको थियो। दोस्रो चरणमा नेपालबाट राजतन्त्र नै उन्मूलन भएर गयो। यो यस्तै मान्छेले गर्दा त्यो भएको, नत्र सेभेन पार्टीले त राज संस्था अन्त्य गर्ने बारेमा सोचेको पनि थिएन।
हजुर
मैले पहिला पनि भने 62 63 कार्तिक 7 गते बालुवाटारमा राज संस्थाबारे उठेको प्रश्नमा 7 दलीय बैठकमा माकुनेले चाहिँ राज संस्था चाहिँ जनमत सङ्ग्रहद्वारा मात्रै हटाउनु पर्ने भन्ने आफ्नो पृथक राय नै राखेको थियो।
हजुर।
ती चाहिँ राज संस्थाको भलो चिताउनेहरू हुन्। तर माकुनेको कुरा गर्दाखेरि ज्ञानेन्द्रले सबभन्दा बढी लखेटेको उनलाई नै थियो, त्यसको घानमा राज संस्था परेको हो। अब यो राजावादी साझावादी भन्ने कुरा व्यक्तिवादी हुन्, यसको कुनै मैले त अर्थ हुँदैन।
तर कमल थापा चाहिँ अब राजेन्द्र लिङ्गदेलसँग चाहिँ मिल्नको लागि जोडबल गरेको कुरा पनि चर्चामै छ डाक्टर साहब।
मिल र मेल बेमेल त नेपालका राजनीतिक दलहरूको गोरखधन्दै भइहाल्यो नि, आज मिल्छन् भोलि छुट्छन्। अब यी विप्लवहरू मोहन वैद्यहरू कसरी चाहिँ 10 टुक्रा, माओवादी त 10 टुक्रा भयो भने अब कमल थापाको के कुरा गर्ने? व्यक्तिवादी हुन् यिनीहरू, पदका लागि मरिहत्ते गर्ने मान्छे नै यिनीहरू हुन्। यिनीहरू कुनै सैद्धान्तिक राजनीतिक मान्छे हुन् र यिनीहरू राजनीतिलाई धन्दा बनाएर पद पड्काउने मान्छेहरू हुन्। अब समाज बदल्न गएका त प्रचण्ड जस्ता निस्कियो भने तपाईँ के कमल थापाको कुरा गर्नुहुन्छ बिहान बिहानै?
पृथ्वी जयन्तीलाई चाहिँ डाक्टर साहबले कसरी सम्झनुहुन्छ डाक्टर साहब?
ठिकै छ, पृथ्वीनारायण शाहले यो देश जोडेका हुन्, यो साह्रै ठुलो घटना हो नेपालको इतिहासमा। उनको योगदान अविस्मरणीय छ, तर उनले जोडेको देशलाई हामीले थामी खान सक्छौँ सक्दैनौँ, महत्त्वपूर्ण प्रश्न चाहिँ त्यो हुन्छ।
तर उहाँका शालिग भत्काउने कुराहरू हुन्छन्।
गठन विघटन इतिहासमा भइरहन्छ, यहाँ मात्रै होइन। उहाँ लेनिनको शालिग ढल्यो, बगदादमा सद्दामको शालिग ढल्यो, उहाँ माओको त शालिग ढल्न खोजेका थिए भनेदेखि पृथ्वीनारायण शाहको शालिग त ढाल्ने नै भए। तर नेपालीहरूलाई एक दिन पछुतो हुनेछ, पृथ्वीनारायण शाहको शालिग ढाल्नुपर्ने कुनै कारण छैन।
अहिलेका नेताहरूले पृथ्वी जयन्तीलाई पनि मान्दैनन् अथवा मान्न हिचकिचाउँछन् यो व्यवस्थाकाले। पृथ्वीनारायण शाहको योगदानलाई किन स्मरण गर्न नचाहेका हुन् खास गरी?
किनभने त्यो राजनीतिक मुद्दा हो। जस्तो हिन्दूले बुद्धलाई, हिन्दूले बुद्धिस्टलाई मान्दैन, बुद्धिस्टले चाहिँ इस्लामलाई मान्दैन, इस्लामले क्रिस्चियनलाई मान्दैन, किन गर्छ त्यो भन्नुहोस् त? आफ्ना मान्यता हुन्। राजालाई हेर्ने आफ्ना दृष्टिकोण छन्। त्यसकारण आफ्ना दृष्टिकोण अनुसार उनीहरूले आफ्ना अभिव्यक्तिहरू, व्यवहारहरू, आचरणहरू ल्याएका हुन्छन्। मुख्य कुरा चाहिँ सच्चाइ के हो भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले विचार विमर्श गरेनौँ, यो चाहिँ दुःख लाग्दो कुरा हो।
भनेपछि राजनैतिक हत्कण्डा बनाएर पृथ्वीनारायण शाहलाई नसम्झनु भनेको दुःखदायी विषयवस्तु होला नि डाक्टर साहब।
होइन, सम्झिने नसम्झिने कुरा अर्कै हो, तर त्यसलाई कसरी हेर्ने भन्ने दृष्टिकोण महत्त्वपूर्ण कुरा।
उहाँको योगदानलाई त स्मरण गर्नुपर्ने होला।
गरे पनि भयो नगरे पनि भयो, निजी कुरा भयो होइन। जस्तो म चाहिँ धर्ममा चाहिँ पूजा कर्मकाण्ड पाठ यस्तोमा त्यति विश्वास गर्दिनँ, तपाईँ गर्नुहुन्छ होला। पशुपतिनाथको मन्दिर गएर लाइन लागेर मुर्छा परेर भए पनि मन्दिर ढोगेरै धर्म पाइन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ, तर कसैलाई लाग्छ होला, ती त निजी कुरा हुन्, ती कुरालाई चाहिँ जारी रहन दिनुपर्छ।
हजुर। अब यो टिआरसी विधेयकमा नि डाक्टर साहब अन्यलमा परेपछि पीडितहरूले राजनीतिक नेतृत्वमाथि अहिले प्रश्न उठाइराखेका छन्। टिआरसी विधेयक पास भयो भन्ने कुरा आयो, तर पीडितहरूले अझै पनि यो प्रक्रिया चाहिँ जुन छ प्रक्रियामा गएन भनेर पीडितहरूले प्रश्न उठाउन थाले।
अनि त्यो जारी रहन्छ, पीडित र पीडकको बिचको द्वन्द्व त्यो जारी रहन्छ। नन्दमाया र उनका दुलाको लास त 10 वर्ष भइसक्यो क्यारे पडिरहेछ वीर हस्पिटलमा। तपाईँ चाहिँ टिआरसी विधेयकको कुरा त्यो त राजनीति हो, त्यो चलिरहन्छ, 20औँ वर्ष लाग्यो त्यो त्यो छानबिन आएको के अरे त्यो बेपत्ता छानबिन आएको एउटा अध्यक्ष बनाउने मामलामा त उनीहरू सहमति दिन सक्दैनन् भने त्यत्रा पीडितहरूको विषय त सर्वसम्मत हुने भन्ने कल्पना नगर्नुहोस्, त्यो राजनीतिक मुद्दा चलिरहन्छ।
हजुर। अब डाक्टर साहब यहाँ के कुरा आइरहेको छ भने अहिले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेपछि सरकार ढल्दैछ, अब राप्रपालाई पनि साथमा लिएर काङ्ग्रेस अब जहाँसम्म हुन्छ माओवादी लगायतका दलहरू मिलेर चाहिँ अर्को नयाँ समीकरण बन्दैछ भन्ने चर्चा छ। र हिजो मात्रै काङ्ग्रेस र एमालेको प्रतिवेदनमा 84 अघि सहकारीको ढोका बन्द गर्ने ओली प्रचण्डको निर्णय पनि आएको छ। यसले हुँदाखेरिमा चाहिँ अब नयाँ समीकरण बन्ने सम्भावना बढेको हो।
होइन, बन्यो भने भतुवालाई पाडो भए पनि पाडी भए पनि के फरक पर्छ त? समीकरण बिग्रियो भने तपाईँ हामीलाई के फरक पर्छ? यसको केही अर्थ हुँदैन। अवसरवादीहरू भएको हुनाले अवसरवादीको कुनै इमान हुँदैन, चरित्र पनि हुँदैन, हुन पनि सक्छ, तर नभइकन त्यस्तो हल्लामा हामी जानु हुँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।